आदरणीय दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम साहित्य संसार लिएर म कार्यक्रम प्रस्तोता विपिन पाण्डे तपाईहरूमाझ उपस्थित भइसकेको छु। विपिन पाण्डेको सम्बन्ध विच्छेद शीर्षकको कथा हजुरहरू सामु प्रस्तुत गर्दैछु। कस्तो लाग्छ कृपया अन्तिमसम्म सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस गजल संसार युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद। ओए, कुरा कहाँसम्म पुग्यो? मिल्यो त कुरा? मैले फोन उठाउँदा साथ कमलले मलाई सोध्छ हतारिएर। म कुनै उत्साह बिना नै जवाफ दिन्छु, नाइ यार, सकिनँ मैले। सायद भाग्यमा उसको साथ यहीँसम्मको लागि मात्र थियो। अनि यत्रो 3 महिनासम्म पनि केही गर्न सकेनस् त? अनि भाग्यलाई दोष दिन्छ? उसले मलाई गालीको शैलीमा भन्छ। म पनि झर्किन्छु, के गरौँ त अब? के भनौँ, सबै त भनिसकेँ उसलाई। मसँग बस्ने मनै नै छैन भने के गर्न सक्छु र मैले? अनि कमलले मेरो कुरा बुझ्छ र अलि शान्त भएर भन्छ, यस्तो होइन के यार साथी, तिमीहरू दुईजनाको प्रेमको साथी साँची म छु। तिमीहरू मिल्यौ भने सबभन्दा खुसी म हुन्छु। कति अप्ठ्यारो पर्दा पनि तिमीहरूको सम्बन्धमा दरार आएन। नजानी नबुझी बिहे गरेका पनि त होइनौ। तिमीहरूले कति कुराको त्याग गरेका छौ, याद त होला नि। 3 वर्षसम्मको प्रेम अनि 2 वर्षसम्मको बिहे सम्बन्ध यत्तिकै छोड्न सक्छस् र? यही प्रेम पाउन एक अर्कासँग कति तडपेका थियो बिहे गर्न, कति सङ्घर्ष गरेका थियो। यही कुरा पनि सोध्न उसलाई, के उसले भुल्न सक्छ रे त? उसको कुरा सुनेर म झन् आफूलाई सम्हाल्नै नसकिने स्थितिमा पुग्छु। आँखा भरिएर आउँछ। म काँपेको आवाजमा बोल्छु, मैले यो सब कुरा उसलाई सम्झाइन होला र? ऊ केही कुरा सुन्न तयार नै छैन यार। सायद म नै कतै चुके होला। अनि उसले फेरि भन्छ, आखिर तिमीहरू बीच प्रब्लम चाहिँ के हो के? तँलाई सोध्यो उसलाई दोष लगाउँछस्, उसलाई सोध्यो तँलाई दोष लगाउँछे। समस्या नै नभई कहाँबाट समाधान हुन्छ र? उसको प्रश्नको के जवाफ दिउँ र म? म बोल्छु, जब घर जलेर राख भइसकेपछि घर कसरी जल्यो भन्ने कारण थाहा पाएर के गर्छस्? मेरो साथी, तैँले मेरो लागि धेरै गरिस् यार। अनि ऊ ढिबी गर्दै बोल्छ, त्यही पनि भन्न यार, केही भइ पो हाल्छ कि? म आशबिन भएर बोल्छु, यत्रो समय केही हुन सकेन, अब भोलिको दिनमा मात्रै के हुन्छ र? पर्सि त डिभोर्सकै दिन। तेरै बुवा हुन् त मेरो वकिल, सोध्न आफै। उसले सोध्छ, घरमा भनिस् त? म केही जवाफ दिँदिनँ। उसले आफै बुझ्छ सायद भनेको छैन भन्ने कुरा। ऊ मलाई सान्त्वना दिने प्रयास गर्छ, हिम्मत राख साथी, सब ठिक हुन्छ। म रुन पुग्छु, अब केही हुँदैन साथी, हारे म हारे। यही भनेर म गुवा गुवा रुन थाल्छु। ऊ मलाई सम्झाउँदै बोल्छ, साला छोरो मान्छे भएर पनि रुन्छ केटाकेटी जस्तो। ओए भयो के नरो। फोन राखेपछि म सोध्छु, कति सजिलै भन्छन् यार मान्छेहरू, छोरो भएर रुन हुँदैन रे। कुनै बेला उनको र मेरो कथा लेख्ने गरेको डायरी त्यही खाटमा देख्छु अनि एकपटक सुमसुमाउँछु। पहिला खुब लेख्थेँ त्यो डायरीमा माया प्रेमका कुरा, तर आज 2 लाइन भए पनि लेख्न मन लाग्यो। अन्तिमको पेज पल्टाएर लेख्छु, हामी छोरा मान्छेको ढुङ्गा हो, मन हुँदैन र, केटी मात्र रुन्छन् रे, अनि हामी केटा रुन हुँदैन र। नामर्द जस्तो त त सानो कुरामा आँसु झार्छस् रे।
बिछोडको दुःख अनि हारको तडपाइले हाम्रो मन छुँदैन र?
तिमी नभएर हो कि सँगै दिल सधैँ खाली खाली छ, उजाड छ बगैँचामा फुल छैन रितो डाली छ, तिमी नभएर हो।
एउटा अतीतको खुब याद आयो। एक दिन उनी र म फोनमा बोल्दा उनले सोधेकी थिइन्, के गर्दै नि मेरो हजुर? मैले जवाब दिएको थिएँ, मैले डायरी लेख्दैछु। आज हाम्रो दिनभरको गफगाफ। उनी हाँस्दै सोधेकी थिइन्, झ्याउ लाग्दैन र भने? दिनदिनै लेख्न किन लेख्नु पर्यो के? मैले पनि मस्किँदै बोलेको थिएँ, भोलि हाम्रो छोराछोरी हुन्छन् नि, हो त्यो बेला हेर न तिमीहरूको बाबाआमाको लभ स्टोरी भनेर देखाउन नि। म हाँसेको स्वभावमा उसलाई भन्छु। उनी पनि मस्किँदै बोलेकी थिइन्, पागल। मैले सोधेको थिएँ त्यो बेला, यो पागललाई बीच बाटोमै छोडेर त जाँदैनौ नि? उनी सेन्टी हुँदै बोलेकी थिइन्, म मर्नुपर्छ त्यसको लागि। तर यति मिठा बात हाम्रा अतीतमा मात्रै थिए। अबको 48 घण्टा नपुग्दै हाम्रो त सम्बन्ध विच्छेद भइसक्नेछ, त्यो पनि सदाका लागि। तर किन किन यो डायरीमा आफ्नो अतीत खोज्न मन लाग्छ। अनि पल्टाउँछु दोस्रो पाना। साँझको समय, कक्षा 8, 9, 10 को परीक्षाको पेपर चेक गरेर भोलिसम्म बुझाउनु पर्ने थियो स्कुलमा। म एउटा बोर्डिङ स्कुलको अस्थायी शिक्षक। कक्षा 8लाई विज्ञान अनि 9 र 10लाई गणित पढाउँछु। कतै जागिर नपाएर पढाउने काम गर्न थालेको पनि एक वर्ष पुगेको थिएन। अन्त कुनै राम्रो जागिर पाएँ भने छाडिदिन्थे यो पेसा। जति राम्रो काम गर्न खोजे पनि कहिल्यै जस नपाउने पेसा थियो यो। एसएलसी सकेसकेपछि सरलाई धोबी हान्नुपर्छ भनेर प्लान बनाउने म आज कुनै बेलाको आफू जस्तै विद्यार्थी पढाउने पेसामा थिएँ म। कतिजनाको टार्गेटमा परेको थिएँ सायद म पनि। दसैँको बिदा सकेर स्कुल सुरु भइसकेको थियो अनि पर्सि रिजल्ट हुँदै थियो। त्यसैले ती पेपरहरू चेक गरेर भोलिसम्म बुझाउनु पर्ने। लगभग सकिने लागेको थियो। साह्रै थकाइ लाग्यो भनेर एकछिन मन भुलाउन फेसबुक खोलेँ। फेसबुकमा भने दसैँको रमझम सकेर तिहारको रमझम लाग्न सुरु भइसकेको थियो। म चाहिँ कस कसले के के हालेका छन् भनेर न्युज फिड पढ्दै थिएँ, हेर्दै थिएँ। मेरो आँखा अचानक कुनै ग्रुपमा पोस्ट गरिएको एउटा फोटोसहितको पोस्टमा आँखा पुग्यो। त्यहाँ लेखिएको थियो, विदेशिएको साउको ऋणले दसैँमा घर आउन पाइन, माफ गर है आमा तिम्रो हातको टीका लाउन पाइन। सबैको घरमा मखमली गुजु गुजु परे होलान्, हाम्रा घरका मखमली ओइलाएर झरे होलान्। यो दुई लाइनसँगै समुद्रको नजिकै खिचिएको फोटो थियो। पहेँलो टी-सर्ट, जिन्स प्यान्ट अनि टाउकोमा कालो चस्मा भएको फोटो थियो माया सिग्देलको। सायद ती पेपरको चेक गर्दाको प्रेसरले पो हो कि त्यो पोस्ट पढेर मलाई त्यसै त्यसै रिस उठ्यो। नचिनेको मान्छेको पोस्टमा कहिल्यै कमेन्ट नगर्ने म आज सारा रिस त्यही पोस्टमा पोख्न मन लाग्यो, त्यसैले कमेन्ट लेखेँ। त्यसै आमाको हातको टीका लगाउन मन लाग्या भए के खान गएको त विदेश, फेसबुकमा चटक। यति लेखेपछि एक प्रकारको मन हलुका भएको महसुस भयो। एकैछिनमा त्यो कमेन्टको रिप्लाई पनि आयो। पढ्छु म त्यो कमेन्ट। हो नि हजुर, बुवा आमाले कमाइदिएको पैसामा पल्सर बाइकमा चढेर मोज गर्न पाएको भए आउन पर्दैनथ्यो होला विदेश। आफ्नै कमाइले बुबा आमालाई कार चढाउने सपनामा चटक देखाउनु पर्यो। साला मेरो प्रोफाइल पनि खोल्न भ्याइछ। मेरो प्रोफाइल पिक्चरमा पल्सर बाइकमा चढेको फोटो थियो। क्या दामी सटार हानेर लेखी, त्यो पनि मिठो भाषामा। अब यत्तिकै बसौँ भने त, रिप्लाई नदिउँ भने त आफ्नो इगो हराइहाल्छ नि। आफू हारेर केही भएन, आफ्नो इगोलाई त जसरी पनि जिताउनु पर्यो नि। म एकछिन सोध्छु अनि जवाब दिन्छु। केही काम नपाएर अरूको प्रोफाइल चाहार्दै हिँड्नेले के तँ विदेशमा गएर दुःख गरे भनेर सुनाउनु पर्यो। यति लेखेर कमेन्टको रिप्लाई दिएपछि आफूलाई जितेको भन्ठाने।
अब त केही जवाफ दिन नसक्ली भन्ने सोचे, तर केही क्षणमै रिप्लाई आयो। मैले खोलेर पढ्छु। लेखिएको थियो, हो नि हजुर, म त केही काम नभएर अरूको प्रोफाइल चाट्दै हिँड्ने मान्छे परे, अनि म जस्तोसँग बहस गरेर हजुर काम भएको मान्छे किन आफ्नो अमूल्य समय खेर फाल्नुहुन्छ हजुर? मैले सोचेँ, होइन खतरै केटीसँग पो ठोकिन पुगेछु त, अब पो त म जवाफ दिन नसक्ने अवस्थामा पुगेँ त। यो केटीले मलाई गाली गरम भने हो भने कुनै नराम्रो शब्द प्रयोग गरेको छैन, गाली गरेकी होइन भनौँ भने दह्रो भाषामा सटार हाने। म त जवाफविहीन हुन पुग्छु। आफ्नै मनको प्रश्नसँग पनि, उसले कमेन्टमा सोधेको प्रश्नसँग पनि हार्न मन थिएन, जित्नका लागि शब्द भेटिन। विपिन, खाना खान आइज बाबु, मम्मीले बोलाउनु भयो खाना खान। हार्न मन थिएन कमेन्टको जुहारीमा, तर मम्मीले बोलाउनु भयो खाना खान। म गएँ किचनमा। खाना सक्नै लाग्दा मम्मीले सोध्नुभयो, अनि पेपर चेक गरेर सकियो बाबु? म जवाब दिन्छु, सकिनै लाग्यो मम्मी, अब आधा एक घन्टामा सकिन्छ होला। खाना खाएर म केही समयको लागि छतमा पुगेँ। दिमाग फ्रेस भइसकेको थियो। अघिको केटीको कमेन्टको जुहारीको याद आइरह्यो। फेसबुक खोले, तिनै कमेन्ट दोहोऱ्याएर पढ्न थाले। पसुत्त लाग्न थाल्यो। त्यसरी अन्जान केटीकोमा तथा नाम लेखेकोमा सरी भनेर लेख्न त्यही कमेन्टमा इगोले दिएन। त्यो कमेन्ट नै डिलिट गरिदिएँ अनि उसको प्रोफाइल खोलेँ। उनको नाम नै मिठो लाग्यो, माया। उनी माया अनि म विपिन। प्रोफाइलमा हेर्दै गएँ, हरेक फोटोमा मुक्तकका लाइनहरू थिए। हरेक शब्द पढ्दै गएँ, मिठो लाग्यो ती शब्दहरू। अनि उत्तिकै राम्रो उनको तस्बिर। प्रोफाइल हेर्दै जाँदा थाहा भयो कि उनी त क्यानाडामा रहेछिन् अनि सायद उनी होटलको किचन डिपार्टमेन्टमा काम गर्दै रहेछिन्। किन किन उनलाई म्यासेज गर्न मन लाग्छ, तर अघि तथा नाम बोलेकोमा कसरी के लेखेर म्यासेज गरौँ? अनि जे पर्ला पर्ला भनेर लेखिहालेँ, सरी हजुर, अघि म अलि टेन्सनमा थिएँ, कताको रिस हजुरलाई पोखेँ, सरी यार। कति रिप्लाई आउँदै आउँदैन, कति बेरसम्म पनि कुरेँ। म कोठामा फर्किएँ अनि बाँकी रहेका पेपर चेक गर्न थालेँ, तर मन भने त्यही फेसबुकतिरै गइरह्यो। रिप्लाई आयो कि भनेर बेला बेलामा फेसबुक खोलेर हेरिरहेँ। आउँदैन केही जवाब। अनि म फेरि म्यासेज गर्छु, त्यो कमेन्ट नै डिलिट गरिदिइसकेँ नि, सरी। तर न त उनको रिप्लाई नै आयो, न त मलाई कापी चेक गर्ने जाँगर नै लाग्यो। दुई चारवटा बाँकी रहेको पेपर टेबलमा राखेर पल्टन्छु बिस्तारामा। भोलि बिहान हतार हुन्थ्यो चेक गर्न, थाहा हुँदाहुँदै पनि। अहिले चेक गर्न पटक्कै जाँगर आउँदैन। गीत बजाउँछु मोबाइलमा अनि केही क्षणमै निदाउन पुग्छु। भोलि बिहान बिउजिन साथ फेसबुक खोल्छु। वाह, म त सरप्राइज हुन्छु। उनको म्यासेज आएको थियो, त्यो पनि 5वटा। म हत्तपत्त खोल्छु त्यो म्यासेज, तर त्यो म्यासेज देखेर छक्क मात्र होइन, म 3 छक पर्छु। कमेन्टमा त त्यति सुन्दर भाषामा सटार हान्न जान्ने मान्छे यहाँ पनि शब्दको चटारो हान्दै थिए। उनको रिप्लाई थियो, ओ मिस्टर, के सम्झेको छौ आफूलाई? कमेन्ट डिलिट गरे भन्दैमा माफी माग्न आएर माफी दिन्छु? चान्चुने केटी सम्झेको होला। यो म्यासेजसहित हिजोको कमेन्टको 3वटा म्यासेजसहित स्क्रिनसट गरेर फोटो पठाएकी रहेछ अनि अनलाइनमा पनि रहेछ। मैले अब बिर्सिएँ कि पेपर चेक गरेर छिट्टै स्कुल पुग्नु छ। म्यासेज के लेखौँ लेखौँ भयो अनि टपिक चेन्ज गर्न खोज्दै लेख्छु, ड्युटी छैन आज? खै के सुर चलेर लेखेँ यो म्यासेज, आफूलाई थाहा भएन। रिप्लाई आउँछ, के मतलब म जे गरे पनि। म जिस्काउँछु। कमेन्टमा देवी अनि म्यासेजमा त बेबीवाला रहेछौ नि त, जस्ट किडिङ। ऊ रिसाएको शैलीमा म्यासेज गर्छे, ओ मिस्टर, माइन्ड your language ल। मलाई मजा आइरहेको थियो गाली खान। म लेख्छु, सरी सरी, सोधेको मात्र के। हिजो कमेन्टमा त्यति मिठो बोल्न मान्छे आज म्यासेजमा किन यस्तो भनेर जान्न मन लाग्यो नि। ऊ पनि जिस्किदिन्छ भाउ खाने शैलीमा, हिजो चिनी खाएको थिएँ, अहिले करेला खाँदैछु, त्यही भएर। म फेरि पुरानो टपिकमा जान्छु। अनि त्यो कमेन्टको स्क्रिनसट फोटो किन राखेको नि? ऊ जवाब दिन्छे, धेरै देखेको छु तिमी जस्तो केटाहरू, कमेन्टमा झगडा गर्दै म्यासेजमा सरी भन्दै लाइन हान्न आउने केटाहरू। बाबु उठ, स्कुल छिटै जानुपर्छ भनेको होइनस्? मम्मीको आवाज थियो। तर त्यो च्याटिङ छोड्नै मन थिएन मलाई। म मम्मीको जवाफ नदिई उसैलाई प्रश्न गर्छु, दह्रो अनुभव छ जस्तो छ नि? तर यसको जवाफ नआउँदै म उसलाई म्यासेज गर्छु अहिलेको कुरा टुङ्ग्याउनको लागि। साँच्ची भन न, ड्युटी छैन र आज? मैले बुझ्न खोजेको जवाफ आउँछ, अब जान लागेको, अफ भएँ म। म नि जवाफ दिन्छु, म नि गएँ ल, बाँकी झगडा बेलुका है। जवाब आउँछ, सम्झिने हो? म बुझ्दिनँ उसले भन्न खोजेको कुरा अनि सोध्छु, के सम्झिने भनेको? जवाब दिन्छे, मेरो अरू केही काम छैन नि, गएको म, बाई बाई भने पनि मलाई छुट्टिने मनै थिएन। लाग्यो कि समय यहीँ रोकियोस्। सायद उसलाई पनि बोलिरहन मन छ कि, त्यसैले त अघि नै अफ भयो भनेको मान्छेले रिप्लाई दिइराखेको छ नि। म लेख्छु फेरि, ड्युटी कति बेला सकिने नि? मलाई पक्का थाहा भयो कि उसलाई पनि मसँग बोलिरहन मन लागेको छ। उसले मलाई रिप्लाई दिन्छ, किन चाहियो तिमीलाई? म सोध्छु, बेलुका कति बेला झगडा गर्न आउँछु, अनलाइन आउँछु भनेर जान्न मन लागेर। भन न कति बेला हो ड्युटी? उसको जवाब आउँछ, लाइरहेछ। उसको कुरा नबुझेर म फेरि सोध्छु, तिमीले के के बोल्छौ बोल्छौ म बुझ्दिनँ। अघि चाहिँ सम्झिने रे, अहिले चाहिँ लाइरहेछ रे, के हो के? ऊ छोटो जवाब दिन्छे, यस्तै हो म। म लेख्छु, खुब। ऊ लेख्छे, अब त साँच्चै गएँ, ढिला भइसक्यो। ऐनेदेखि बाई बाई भन्दै बोल्दै गरेको ऊ। अझै पनि म्यासेज गरेँ भने रिप्लाई आउँछ कि भन्ने आशामा लेख्छु लास्टमा, सुन न एउटा कुरा। तर अह, रिप्लाई आएन, गइसकेछ। निष्ठुरी मरी। कति न उसलाई मात्र हतार भए जस्तो, के हामीलाई पनि त हतार थियो नि। एक दिन बोलिदिएको भए के जान्थ्यो र? यस्तै यस्तै मनमा कुरा खेलाउँदै गएँ। अल्छी पारामा उठेर बाथरुम छिरेँ अनि फ्रेस भएर खाना खान गएँ। तर अल्छी भए पनि मन फुरुङ्ग थियो। अनि अघि उनीसँग भएको गफको सम्झना आइरहने। खाजा सकेर बाँकी पेपर चेक गर्न गएँ। चेक गर्दै जाँदा एउटा विद्यार्थीको 21 नम्बर आयो। स्कुलको आदेश थियो पेपर टाइट चेक गर्नु। अहिले कम नम्बर आयो भने डिएलई र एसएलसीको लागि बढी मेहनत गर्छन् विद्यार्थीले। तर किन किन मन फुरुङ्ग भएर 21लाई 11 नम्बर थपेर 32 बनाइदिएँ अनि भने गरिखा। किन यो मन चञ्चल भएको भई थाहै थिएन। कोहीसँग झगडा गर्दा त रिस उठ्नुपर्ने त, झन् नम्बर घटाएर फेल बनाइदिनै पर्ने। तर यो पागल मनको भर नै नहुने। खानपिन सकेर स्कुलको लागि निस्किने लाग्दा फेरि एकपटक फेसबुक खोल्न मन लाग्यो। उसको म्यासेज त आएको थिएन, तर मैले एउटा म्यासेज लेखेँ, ड्युटी कुन बेला सकिने, त्यो त भनिदिए हुन्थ्यो नि। यति लेखेर फेसबुक बन्द गरेर स्कुलतिर लागेँ। दिनभर कक्षातिरै व्यस्त भएँ, तर बेला बेला रिसाइरहने मान्छेको झझल्को भने आइरहन्थ्यो। दिउँसो 2 बजे टिफिन टाइममा फेसबुक खोलेँ। उसको म्यासेज आएको छ कि भन्ने आश थियो, तर अह थिएन। भोलि रिजल्ट भएकाले बेलुका 5 बजेसम्म स्कुलमा काम भइरह्यो। मन भने स्थिर थिएन। पहिला यस्तो कहिल्यै भएको थिएन। कति केटीहरूसँग कुरा हुन्छ फेसबुकमा, तर अरूका मिठा कुराभन्दा उसको छुच्चा कुराको याद आइरहने। बेलुका घर पुग्दा 6 बज्यो। फ्रेस भएर खाजा खाएर रुममा पुगेँ। फेरि म्यासेज खोलेँ। यति बेला भने उनको म्यासेज आएको रहेछ, तर उनी 1 घन्टा पहिला नै अफलाइन भइसकेकी रहेछन्। तर म्यासेज पढेर भने मुहारमा छुट्टै चमक आयो। उनको म्यासेज थियो, यहाँ र नेपालको टाइम लगभग 10 घन्टाको फरक हुन्छ। मेरो नाइट ड्युटी बिहान 7 बजे सकिँदा त्यहाँ दिउँसोको 4 बजेको हुन्छ। अनि खाना खाएर सुत्नै पर्यो। म फ्री हुने भनेको 2 बजे हो। त्यति बेला नेपालको रातिको 11 बजिसकेको हुन्छ। त्यही भएर लाइन हान्ने चान्स नखोजे हुन्छ। समयले पनि साथ दिँदैन, बुझ्यौ नि। मलाई लाग्यो कि यो केटी मसँग रिसाएको अभिनय गरेरै मसँग नजिक हुन चाहन्छ अनि बोल्न मिल्दैन भन्ने बहाना गरेरै रातिको 11 बजे अनलाइन आउने निम्तो दिँदैछ। नत्र मैले ड्युटी कुन बेला सकिन्छ भनेर सोद्धा किन यत्रो डिटेल दिन्थे र? अहिले म्यासेज गरिनँ, किनकि अझै ऊ अनलाइन आउन 4 घन्टा जति समय बाँकी थियो। म उसको प्रोफाइलमा गएर उसको पुरानो तस्बिर हेर्दै जान्छु। जतिखेर उत्तिकै राम्रो लाग्दै थियो उनको तस्बिर।
अनि जति पढे उति मिठो लाग्ने उनका शब्दहरू। म नेपालीमा अलिक कमजोर छु, नेपाली पढ्न र लेख्न अप्ठ्यारो लाग्ने, तर जानी नजानी उनको मुक्तक अनि कविताका शब्दहरू पढ्दै गएँ। उनको प्रोफाइलबाटै थाहा भयो कि उसलाई लोक अनि आधुनिक गीत औधी मन पर्दो रहेछ अनि नारायण गोपालको फ्यान। विदेशमा बसेर पनि के लोकगीत मन पर्यो होला। खाना खाइवरी उनको अनलाइन आउने प्रतीक्षा गरी बसिरहेँ। हिजोसम्म पेपर चेक गर्ने प्रेसर थियो, तर आज फुर्सद थिएँ म। बस कमी थियो त यो फुर्सदमा गफ गर्ने साथीको। हिजो अस्ति 10 बजे नै निदाइसकेको हुने थिएँ म, तर आज उनको नाममा हरियो बत्ती बालेर अनलाइन आएको देखाउँछ कि भनेर प्रतीक्षामा बसिरहेको थिएँ। निकै समय लगाएर 11 पनि बज्यो। नभन्दै 11 बज्न साथ उनी अनलाइनमा देखिन्। म्यासेज पनि उतैबाट आयो। म छक्क परेँ। यस्तो लाग्यो कि ऊ पनि मसँग बोल्न एकदम आतुर थिए। उसको म्यासेज आएको थियो, के हो सुतेको छैनौ अहिलेसम्म? सधैँ उसले मात्र भाउ खाएकी थिए, आज भने मलाई पनि भाउ खाइदिन मन लाग्यो। अनि लेखेँ, म सुते पनि नसुते पनि तिमीलाई के मतलब भयो र? म आतुर थिएँ उसको म्यासेज पढ्न, के जवाब आउँछ भनेर, तर केही पनि आएन। मलाई बल्ल त्यो बेला थाहा भयो कि भाउ भनेको केटीले खाने चिज मात्र रहेछ। उसले लेखेकी थिए, ए ल ल त्यसो भए त। म त हिस्सा परेँ, तर एकछिन कुरिरहेँ फेरि म्यासेज आउँछ कि भनेर, त आएन। म आफैले गरेँ, के हो भाउ? भाउ भनेको केटीले खाने मात्रै चिज रहेछ। तत्काल उसको जवाब आउँछ, मलाई के थाहा। म लेख्छु, झन् तिम्रै सिकेर मैले पनि जे गरे तिमीलाई के भनेर लेखे त उल्टै रिसाइदिने है। अनि ऊ सन्किन्छे, अनि के त? म जवाब दिन्छु, तिमीले बिहान मलाई जे गरे पनि के भनेर भन्दा मैले केही भाउ खाएको थिएँ र? ऊ पनि के कम लेख्छे, मैले नखाउ भनेको थिएँ र? म हारेँ तिमीसँग, जित्यौ तिमीले। म उसलाई मक्ख पार्नका लागि सोचेर लेखेँ, मलाई हार्ने मान्छे मन पर्दैन। ऊ मलाई जानी जानी गिराउने प्रयास गर्दैछ, म बुझ्छु। त्यसैले टपिक चेन्ज गर्ने बहानाले सोध्छु, तिम्रो साथी बन्न सक्छु? ऊ फेरि उसको मनपर्ने खानेकुरा भाउ खाइदिन्छे। जवाब आउँछ, म नचिनेको मान्छेलाई साथी बनाउँदिनँ। म पनि के कम लेखाइदिन्छु, नचिनेको मान्छेसँग झगडा मात्र गर्छु, साथी बनाउँदिनँ भन्न खोज्या हो? ऊ प्रश्न गर्छ, झगडाको सुरु कसले गरेको कुन्नी? म जवाब दिन्छु, उफ मैले हो हजुर, गल्ती भयो नि त, साथी बनाऊँ न, चिनजान त भइहाल्छ नि। ऊ मेरो जवाफ नदिई प्रति प्रश्न गर्छ, तिम्रो मनपर्ने गायक को हो नि? उसले किन सोधेकी हो भन्ने कुरा मलाई थाहा हुन्छ, त्यसैले जवाब दिन्छु, नारायण कपाल। ऊ पुनः सन्किन्छे, मलाई झुट बोल्ने मान्छे मन पर्दैन। म अचम्म मान्छु र सोध्छु, के झुट बोलेर मैले? उसले थाहा पाइछ, जवाब दिइहाली, मेरो प्रोफाइल हेरेर मलाई कुन गायक मनपर्छ भन्ने कुरा लगाएर मलाई इम्प्रेस पार्न झुट बोल्नु पर्दैन के? म उसलाई मक्ख बनाउँछु, लास्ट ट्यालेन्ट यार तिमी त। उसले पनि जवाब दिन्छे, बच्चैदेखि। मैले केही नलेखी उसले म्यासेज गर्छे, तिम्रो मेरो केही कुरा मिल्दैन, त्यही भएर हामी बीच नो फ्रेन्डसिप। म सोध्छु, कसरी थाहा भयो हाम्रो केही मिल्दैन भनेर? उसले जवाब दिन्छे, तिमी वान डिरेक्सन अनि वान क्याटेगोरीका ऱ्याप गीत सुन्ने मान्छे पर्यौ, अनि म लोकगीत सुन्ने पाखे। मनमा नै खुसी लाग्यो, मोरीले मेरो प्रोफाइल पनि हेर्न भ्याइछे। अनि म लेख्छु, मेरो प्रोफाइल पनि हेर्न भ्याइसकेको तिमीले? ऊ उसको फेभरेट डायलग बोल्छे, मेरो मन जे गरे पनि। म यही हो मौका भन्ने सोचेर लेख्छु, हामी बीच अरू केही नमिले पनि हाम्रो नाम हेर त कति मिल्छ, तिमी माया अनि म विपिन। अनि उसले हाँस्दै भने, फ्लर्ट गर्न एकदम सिपालु रहेछौ। म फेरि सोध्छु, साँच्ची नबनाउने साथी? म भन्दा दुई कदम अगाडि बढेर उनी बोल्छिन्, आज साँच्ची साथी नबनाउने भन, भोलि साँच्ची नपठाउने फोटो भन, पर्सि साँच्ची नदिने नम्बर भन, सब थाहा छ के मलाई। मलाई लाग्यो फ्लर्ट गर्न म होइन, ऊ धेरै सिपालु रहेछ। म लेख्छु, सिधै भन न, नम्बर पनि दिन्छु भनेर। ल ल देऊ, म नाइ भन्दिनँ। ऊ फेरि सन्किन्छे, केटाको जात देखाइहाल्यौ, गर्नु छैन मलाई फ्रेन्डसिप। उनले घुर्कीको शैलीमा भनिन्। म फकाउने शैलीमा लेख्छु, जिस्केको के सरी नि। ल ल भयो। आजदेखि उसको यो म्यासेज पढेर मलाई कि ऊ पनि मस्किँदै बोलेकी छ मसँग। तर मैले केही लेख्न नपाउँदै उसले फेरि लेखी, सुत, भोलि 12 बज्न लागिसक्यो, भोलि स्कुल जान ढिला होला नि फेरि। मेरो बारेमा सब हेर्न भ्याइसकेछ फेसबुकमा। म लेख्छु, किन र? धेरै बोल्यो भने लभ पर्छ भनेर हो? उसले जवाब दिन्छे, तिमी केटाहरूलाई लभ भन्दा केही अरू बोल्न आउँदैन है तिमीहरूलाई? तब किन त? म सोध्छु। ऊ जवाब दिन्छे, साथी बनिसकेपछि त निभाउन पनि सिक्नु पर्यो नि, झन् साथीलाई भोलि गाह्रो होला उठ्नलाई पो भनेर नि। सुत्ने बेला साथीको एउटा फोटो हेरिदिउँ न त। म उसको फोटो हेर्ने बहाना बनाउँदै उपाय खोज्छु। ऊ बाठी हुँदै लेख्छे, फेसबुकभरि छन्, हेरे भयो नि। ढोकामा ढकढक आवाज आउँछ। म हातको डायरी हेर्दै बेडतिर राख्दै ढोकातिर हेर्छु। म त अतीतमा हराएर वर्तमान बिर्सिनै लागेको रहेछु। सपनाबाट बिउजे जस्तै भयो। को आयो फेरि ढोकामा? म ढोका खोल्न उठ्छु, तर आफ्नो अनुहार ऐनामा देख्दा आफैलाई लाज लाग्छ। आँसुको धाराको कालो दाग गालाभर देखिन्छ। छेउकै बेसनमा मुख धुन्छु अनि ढोका खोल्नतर्फ लाग्छु। कमलको बुवा रहेछ। हाम्रो डिभोर्सको केस उहाँले नै हेर्दै हुनुहुन्थ्यो। नमस्ते अङ्कल, भित्र आउनु न। म निम्तो दिँदै म भित्र बस्छु। मायालाई फोन गरेको थिएँ, उहाँको आवाजमा म झसङ्ग हुन्छु, तर के कुरा भयो भनेर सोध्न पनि सक्दिनँ। मैले नसोधे पनि उहाँ आफै बोल्नुभयो। एकपल्ट भोलि भेटाउन भनेको मानेनन्। डिभोर्सको दिनभन्दा पहिला मलाई कसैसँग भेट्न छैन भनेन्। अनि म सोध्छु, चिया पिउनुहुन्छ अङ्कल? उहाँ बोल्नुहुन्छ, मन बलियो बनाऊ विपिन। मैले केही पनि गर्न सकिनँ। कमलले पनि कति सम्झन खोज्यो, तर अह, मलाई लाग्छ उसलाई तिमीसँग बस्नु नै छैन। अहिले बाटोमा परेर मात्रै पर्सेको, पर्सि भेटौँला, 11 बजीतिर आउनु अफिसमा। सब कागजपत्र रेडी बनाएर राख्छु म। यति भनेर उहाँ यहाँबाट निस्किनुभयो। मन बलियो बनाऊ रे। कुनै बन्दै गरेको पुल या धरहरा हो र मन बलियो बनाउनका लागि? यो मन त सिसा जस्तै थियो, जुन चकनाचुर भएर टुक्रिसक्यो। अनि के उसलाई मसँग बस्नु नै छैन रे? बस्ने मन भएको भए त कसले डिभोर्सको लागि एप्लाई गर्थ्यो र? एकछिन भए पनि अतीतमा रमाइरहेको बेला आएर डिस्टर्ब मात्रै गरिदिए। म त्यही डायरी पल्टाएर अन्तिम पेज पल्टाउँछु अनि फेरि लेख्ने प्रयास गर्छु। मसँग जीवन बिताउने तुहिएका छन् सपना कति, रुहाई कसलाई सुनाऊ, बाथरुममा आँसु बग्छन् अति। आफ्नो रहर कुल्चेर बाध्यताको सिसामा टेक्नु पर्दा मर्द मान्छे रुँदैन भन्छन्, तर सम्झेर चर्कन्छ यो छाती।
मेरो आवाज नसुनी तिमी निदाउन सक्छौ र, मेरो आवाज नसुनी तिमी बिउझिन सक्छौ र, मेरो आवाज नसुनी तिमी निदाउन सक्छौ र, मेरो आवाज नसुनी तिमी बिउझिन सक्छौ र, एक्लै हाँस्न सक्छौ र। एक्लै हाँस्न सक्छौ र, एक्लै बाँच्न सक्छौ र, अब त जाँदैछौ, अब त जाँदैछौ, एक्लै जान सक्छौ र, छोडी जान सक्छौ
तिम्रो स्टेसन आयो।
अब त जाँदैछौ, अब त
आज हिँडेरै जाऊँ न ल।
ओके।
जाँदैछौ।
हवस् त, आजका लागि साहित्यिक संसारको सम्बन्ध विच्छेद शीर्षकको कथा यति नै। भोलिका दिनहरूमा यसको भाग 2 लिएर अवश्य पनि आउनेछु। त्यसका लागि तपाईँहरूले यो गजल संसार YouTube channel subscribe, like, share अनि कमेन्ट गर्नुपर्ने हुन्छ। यो कथा कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। धन्यवाद।
तिमीलाई मन पर्ने लाउने कुरा, तिमीलाई मन पर्ने खाने कुरा, उसलाई थाहा छ के थाहा छैन, उसलाई थाहा छ के थाहा छैन।
कुराहरू तिमीलाई हाँसो उठ्ने कुराहरू उसलाई थाहा छ कि थाहा छैन, उसलाई थाहा छ कि थाहा छैन। अब त जाँदैछौ, अब त जाँदैछौ।